सबैलाई नमस्कार। म शालिग्राम ढकाल राजु, राष्ट्रिय स्वतन्त्र पार्टी आँधी खोलाको सचिव। यो बाटोको विषयमा खास धनञ्जय रेग्मीज्यू पञ्चमूलवासीहरूलाई भेट्न, आफ्नो मतदातालाई भेट्न आउने क्रममा टटकारो रूपमा उठेको हो। त्रिवेणीको साथीहरूले अलिक चर्को रूपमै उठाउनु भएको हो, होइन। यो बर्खाको बेलामा यत्रो समुदाय छ, यत्रो चाहिँ अब यहाँ बिरामी पर्ला, सुत्केरी हुने नहुने हुन नसक्ने अवस्था पर्ला, यसमा चाहिँ हामीसँग आउनु जाने साधन छैन, बाटो छैन भन्ने कुरा चाहिँ उठाउनु भएको उहाँहरूले। त्यो कुरा हाम्रो पार्टीले र मान्यज्यूले एकदमै गम्भीर रूपमा लिएर पालिकामा पनि दबाब दिनुभएको हो, होइन। त्यो दिने क्रममा पनि यो पहिलाको प्रचलन के थियो भने दसैँ आउने बेलामा, होइन दाजु, दसैँ आउने बेलामा लगभग बर्खा सकिएपछि बाटो बनाउने चलन थियो, होइन। यो बाटो खनेको 10 वर्ष भइसक्यो, खन्दाको अर्को वर्ष त बरु धेरै समस्या आउँछन्। अब 10 वर्ष बितिसक्दाखेरि तपाईँ चाहिँ कता कति पहिरो जाने हो, कता कति भलले बगाउने हो, त्यति ठुलो गम्भीर समस्या चाहिँ बाटोमा आउँदैन। त्यसो भएको हुँदाखेरि बाटो सुचारू गर्नलाई हिउँद लाग्नै पर्ने अवस्था छैन यहाँनिर, हामीले त्यो कुरो बुझेको कुरा हो। त्यसो भएर नै पालिकामा चाहिँ हामीले दबाब दिएको हो, सम्बन्धित निकायमा हामीले कुराकानी उठाएको हो, होइन, म भन्दैछु।
यो चन्दा आतङ्कको कुरो आयो नि मिडियामा।
र उहाँहरूले फेरि पनि अब दसैँ लाग्ने बेला ल्याउने जस्तो कुरो बुझेर हामीले चाहिँ अब हाम्रो सानो प्रयासले, हाम्रो उसले चाहिँ सानो चाहिँ लगानीले पनि यो बाटो बन्छ भने बनाउँ भन्ने तरिकाले चाहिँ हामीले पार्टीभित्र छलफल गरेर केही रकम उठाएर पनि हामी लागेर चाहिँ यो बाटो खुलाउँ भन्ने उद्देश्यले हामीले काम गर्न सुरु गरेका थियौँ। तर उहाँहरूले चाहिँ हिजो बिहानै डोजर पठाउनु भएको रहेछ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने सम्बन्धित निकाय उहाँहरू हो, यहाँ जनताहरूको चाहिँ साथमा रहेर काम गर्न पनि निकाय उहाँहरू हो। उहाँहरूले आफ्नो पहल कदमी अगाडि बढाइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। चन्दा आतङ्कको कुरा चाहिँ, चन्दा आतङ्क पहिला कुरा चन्दा आतङ्क के हो त्यो शाब्दिक अर्थ बुझ्नुपर्छ, होइन। चन्दा आतङ्क भनेको चाहिँ कसैलाई जबरजस्ती, होइन, धम्क्याएर धम्की दिएर उठाउने रकम चन्दा आतङ्क हो। यहाँनिर हामीले कसैले स्वेच्छाले सहयोग गर्छु, होइन, त्यहाँनिर समस्या रहेछ, होइन, मानवीय संवेदनासँग जोडिएको कुरा हो भनेर उहाँहरूले सहयोग गर्नुभएको हो, होइन। त्यसरी हामीले त्यसरी चाहिँ त्यो सहयोग सङ्कलन गरेर काम गर्न खोजेका थियौँ, होइन। त्यसलाई चन्दा आतङ्क भन्नु चाहिँ बिल्कुलै हुँदैन, यो नबुझेर भने जस्तो लाग्यो मलाई। र अर्को कुरा के भने हाम्रो चाहिँ उद्देश्य राजनीतिक फाइदा भन्दा पनि यो राजनीति भनेको अर्को यसलाई छुट्टै राखौँ यसलाई, होइन।
अनि यो चाहिँ बाटो कस्तो मान्नुभयो अहिले हेर्दै आउँदाखेरि?
यो समाजसँग जोडिएको कुरा हो, यहाँ मान्छेको समवेदनासँग जोडिएको कुरा हो, मान्छेको दुःखसँग जोडिएको कुरा हो, होइन। त्यसो भएको हुँदाखेरि राजनीति सबै कुरामा राजनीति मिसाउने काम चाहिँ कसैले पनि नगरौँ, म यो अनुरोध गर्न चाहन्छु म, होइन। अहिले बाटो हेर्ने
र यो बाटो कस्तो मान्नुभयो अहिले हेर्दै आउँदाखेरि तपाईँले?
क्रममा बाटो त्यस्तो जटिल समस्या कहीँ छैन।
कहाँ कहाँ अप्ठ्यारो कस्तो के?
यहाँनिर चाहिँ एक दुई ठाउँमा यो पञ्चमूलको स्कुल उक्लिने ठाउँमा अलिकति समस्या छ, त्यहाँनिर केही रकम लगानी गरेर त्यसलाई राम्रोसँग सोलिङ गरेर बनाउनु पर्ने छ। र अर्को कुरा म यहाँ तपाईँलाई जानकारी के दिन चाहन्छु भने स्कुलभित्रको बाटो सधैँभरि चल्दैन। अब त्यो बाटोको विकल्प हामीले खोज्दैछौँ, होइन। पल्तिर सिमसुवाराबाट तपाईँको त्यो बिचको बाटोबाट एक दुईवटा टर्निङ हानेर माथि जोडेर चाहिँ त्यो बाटो थाहै बनाउनुपर्छ। विद्यालयभित्रबाट चाहिँ दिनको चाहिँ 10देखि 4 बजीभित्र हिँडेका गाडीले धेरै डिस्टर्ब गरेका छन्। बर्खामा धुलो उडाउने, होइन, ठुलो आवाज निकाल्ने, विद्यार्थीहरूले पढाइ नै ध्यान केन्द्रित नहुने अवस्था भएको हुँदाखेरि त्यो बाटोलाई बन्द गरेर कसरी हुन्छ, होइन। यो पालिकाले अध्यक्षज्यूले पनि यो कुरा भन्नुभएको छ, विकल्प खोज्नुहोस्, यसमा लगानी म गर्छु भन्नुभएको छ, होइन। उहाँलाई त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु म। यसको विकल्प तुरन्तै खोजेर ल्याउने। र अहिले कुरा गर्नु पर्दाखेरि माथि यो आग्री घडेरीको उतापट्टि खोलाको कुनामा अलिकति अप्ठ्यारो छ, त्यसपछि एक दुई ठाउँमा सानो खालको पहिरो गएको रहेछ, त्यो डोजरले पन्साएको छ, होइन। र एक दुई ठाउँमा चाहिँ पानी कटाउनु पर्ने देखिन्छ, खोलाको यो बाटोमा हिँड्ने पानी कटाएर कान्लाबाट चाहिँ अलिकति नाला खनेर चाहिँ लहर कटाइयो भनेदेखि बाटो यो सहजै चल्छ। यो हिउँद कुर्न पर्ने बाटो छैन कि अब, होइन। बाटो चाहिँ जुनसुकै बेला पनि चल्न सक्ने बाटो हो यो।
डाक्टर धनञ्जय रेग्मी है, चार।
खुलाउनको लागि यो मध्य बर्खामा बाटो खुलाउनको लागि चाहिँ धनञ्जय रेग्मीज्यू, होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला कमिटी सहसचिव अथवा सङ्गठन विभागको हाम्रो टुकराज अर्यालज्यू, हाम्रो जिल्ला उपसभापति उमा म्याडम, उहाँहरूले धेरै चासो दिनुभयो र प्रदेश कमिटी सदस्य राजन सुनारज्यूले पनि असाध्यै चासो दिएर के गर्नुपर्छ हामी सहयोग गर्छौँ, तपाईँहरू चाहिँ काम सुरु गर्नुहोस् भनेर भन्नुभएको थियो।
राजन सुनार, राजन सुनार।
यसको लागि उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको रकम मेरो खातामा आएको छ, म यहीँबाट ट्रान्सफर गरेर पठाइदिन्छु। फेरि आवश्यक पऱ्यो भने जनताको समस्या चाहिँ हामीले चाहिँ हेरेर बस्नु नसक्ने अवस्था भयो भने फेरि पनि उहाँहरूसँग सहयोग माग्छौँ हामी, होइन। र अर्को कुरा, एउटा कुरा म तपाईँलाई यहाँ के भन्न चाहन्छु भने यो पञ्चमूलदेखि डरेसम्मको बाटो माननीयज्यूलाई अर्को वर्ष डिपिआर तयार गरेर हामी लगेर बुझाउँछौँ।
विकास चाहिँ रोकिँदैन। म त हामी जसरी पनि अगाडि बढाउने हो कि।
यो बाटो के भने यहाँको जनताको चाहिँ जीवनस्तर उकास्नको लागि, यहाँको पर्यटन विकासको लागि, यहाँको कृषि क्षेत्रको विकासको लागि चाहिँ यो बाटो महत्त्वपूर्ण छ, कोसेढुङ्गा हो होइन।
पिचको लागि
यो बाटोलाई त्यहाँबाट चाहिँ उसमा डहरेसम्म चाहिँ पिच गरेर बाह्रै मास राम्रोसँग चल्ने बाटो बनाएपछि यसले धेरै प्रभाव पार्छ। मेरो विचारमा यहाँ आएर व्यवसाय गरेर बाहिर बसाइ गएको मान्छेहरू फर्केर आउने सक्ने अवस्था छ। त्यसो भएको हुँदाखेरि यो बाटो चाहिँ अर्को वर्ष डिपिआर तयार गरेर हामी चाहिँ माननीय ज्यूलाई बुझाउँछौँ, केन्द्रीय सरकारलाई, सङ्घीय सरकारलाई हामी यो बुझाउँछौँ। र अहिलेको सरकारले धार्मिक क्षेत्रलाई महत्त्व दिएको छ होइन, पश्चिममा बढी मालिकादेखि लिएर धेरै ठाउँमा चाहिँ धार्मिक पक्षलाई महत्त्व दिएको छ, ती सडकहरू बनाउने कुरालाई चाहिँ महत्त्व दिएको छ होइन।
एउटा कुरो के भने एउटा सकारात्मक सोचेर तपाईँले चाहिँ समाजसेवा गर्न खोज्दा होइन, कुनै कुरालाई होइन वडा अध्यक्ष जस्तो मान्छेले त्यसलाई नकारात्मक बनाइदिएपछि जनतामा कस्तो असर पर्छ
होइन, त्यो अब उहाँले त्यो त्यसरी प्रश्न होइन, त्यसरी होइन, उहाँको पोस्ट देखेँ मैले, उहाँको पोस्टमा मैले कमेन्ट गरेँ, सबै तरिकाले कमेन्ट गरेको छु मैले होइन।
होइन? हजुरले राजनीतिक हिसाबले गर्न खोज्नुभएको नि होइन नि त, यो त मानवसँग जोडिएको होइन एउटा।
चन्दा आतङ्क पनि केही पनि होइन, एउटा मानवीय संवेदनालाई बुझेर हामीले चाहिँ पाइला चालौँ भन्नु मात्रै खोजेको हो। उहाँहरूको दुःखमा केही मलमपट्टि लगाउँ भन्ने कुरा मात्रै हो, त्योभन्दा अरू केही पनि उद्देश्य होइन।
अनि त्यसमा उहाँ पनि त जोडिन सक्नुहुन्थ्यो नि।
कसैलाई होच्याउने, कसैलाई कसैको राजनीतिक के अरे कुनै पार्टीको राजनीतिक विरोध गर्ने यो केही पनि होइन। यो एउटा मात्रै एउटा के भने अप्ठ्यारोमा चाहिँ अप्ठ्यारो फुकाउने काम मात्रै गर्न खोजेको हो, अरू केही पनि होइन
सामाजिक विकासको लागि हो।
हस् हुन्छ, र हजुरको यो पहलको लागि धेरै धन्यवाद छ होइन, र साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ है, हजुरहरूलाई पनि यो आवाजको लागि।
होइन। हस्, धन्यवाद, धन्यवाद।
हस् ल धन्यवाद।
अनि यो है किनभने
र यसरी चाहिँ हामी
यहाँ 6 नम्बर वार्डबाट यो श्रमदान कार्यक्रममा श्रमदान गर्नको लागि आउनुभएका 6 नम्बर वार्डका
यसको डिपिआर तयार गरेर अर्को वर्ष लान्छौँ हामी। यो बाटो बन्यो भने चाहिँ
यस्तो हो अब
सभापति, राष्ट्रिय स्वतन्त्र
हाम्रो
जस्तै कुरा चाहिँ
पार्टी।
सभापति राष्ट्रिय के अरे हाम्रो आँधी खोला वडा नम्बर 6 का होइन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, सरको नाम
हिजोसम्म हामी अरू काम त्यसमा भएर काम गरेको मान्छे अहिले फेरि फरक भएपछि अलिकति चाहिँ
मेरो यो नारायण ईश्वर छेत्री सर।
नारायण ईश्वर छेत्रीजी। आज खुलेरै एकदम चाहिँ काम गर्नुपर्छ भनेर बेलचा सेल्चा हाम्रोमा रेडी बनाइयो होइन,
त्यस्तो कुराहरू आउन थाल्यो होइन। अब एउटा कुरो भन्दाखेरि अब
हजुर सर, हजुर।
आउनुभयो। र तपाईँलाई यो इन्फर्मेसन अलिक अब त्यो चाहिँ सुरुमा हिजो गर्न पाइएन त, हामीले अस्ति गरेको इन्फर्मेसनले तपाईँ आउनुभयो
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी आएर चाहिँ अब हामी कतिपय अब अहिलेका सांसदलाई
हजुर सर, हजुर।
र दुई चार ढुङ्गा पनि अघि फाल्नुभयो
जनताले जिताइदियो होइन,
भने सामाजिक विकासको लागि म हर
होइन, हाल्नुभयो त्यहाँ गर्नुभयो,
हिजोका जिताएका फेरि पनि हामी पनि हिजो पनि यिनै व्यक्ति हौँ
पल हर टाइम म चाहिँ जहाँ जस्तो सुकै अवस्थामा पनि जहाँ पनि पुग्न तयार छु सर म।
आउनुहुन्छ। र उहाँ एकदमै चाहिँ अब पहिलाको व्यवसाय हजुरको चाहिँ आर्मी
र अहिले पनि यिनै व्यक्ति छौँ। भनेपछि हिजो पनि यही बाटो त भनौँ न एक किसिमले भनौँ न
म हजुर
होइन
अहिले हामीले
सेवा म पहिला म
हो, सेवा हजुर चाहिँ एकदम
देखियो यही
राष्ट्र
नेपालमा आर्मी भएर
अहिलेको साल पनि गर्न सक्थ्यौँ त,
सेवक थिएँ पहिला। हजुर, 22-25
राष्ट्रसेवक हुनुभयो। र अहिले
किन सकेनौँ
वर्ष सेवा गरियो।
हजुर अब समाजमा यो सेवा गर्दै
हजुर
होइन त?
आफ्नो समय निकालेर होइन ठाउँ ठाउँमा जे परे पनि क्या, जहाँ जे परे पनि तपाईँ चाहिँ आफ्नो
हजुर सर, हजुर हजुर
अहिलेको सरकारमा अहिलेको
होइन शरीरमा बल छन्जेल, ताकत छन्जेल
हजुर सर,
सरकारमा बदलिएको
होइन, त्यो छन्जेल चाहिँ
हजुर
देखिन्छ होला, तर हुन त हामी उहाँ
हजुरले एउटा समाज सेवाको लागि यसरी हिँड्नु भएको छ, हामीलाई हौसला
हजुर सर,
सालीहरूलाई तपाईँ
दिनुभएको छ,
हजुर सर,
हामी सबै चाहिँ यो देखेको थिएनौँ नि, देखिएको थिएन त।
ठाउँ ठाउँमा पुग्नुभएको छ। अब अघि हामीले चाहिँ बिहान थोरै खाजा खाउँ, अब 12-1 बजिसक्यो होइन,
अहिले आएर चाहिँ गर्ने हुने अघिल्लो
हजुर
अब खटिराख्नु भएको छ, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
सालमा चाहिँ गर्ने नगर्ने कुरा त भएन क्या, समय अनुसारको गर्ने कुरो
है हजुरको यस्तै सेवाको लागि जनताले आशा गरेका छन्,
तपाईँहरूबाट नि यो बाटो
हजुर सर,
निस्वार्थ तरिकाले होइन, एकदम भ्रष्टाचार रहित तरिकाले तपाईँले
आएको अहिले आएको
पोहोर साल पनि योभन्दा अझ बिगत गैराकी भएर
जनताले जस्तो चाहेका छन् नि यथार्थमा जे हुनुपर्ने त्यही तरिकाले काम गर्नुहुनेछ भन्ने हामीलाई आशा छ
तपाईँहरू चाहिँ यही बाटो
हस् सर।
र अरूलाई पनि त्यो कुरा सिकाउनु होला।
सामाजिक सेवाको लागि आँधीखोला गाउँपालिकाभित्र जहाँ जस्तो सुकै अवस्थामा परे तापनि रात दिन जो जुनसुकै अवस्थामा कसैले सम्झिन्छ भने आपद विपद पर्छ भने त्यहाँ पुग्न तयार छौँ।
अहिले चाहिँ अलिकति अब पोहोर परार यसरी नै आम्ने सामने भएर बात गरिएको थियो भने अहिले चाहिँ अब मिडिया सञ्जालहरूले गर्दाखेरि जताततै देशैभरि आफत पुग्यो
हस् हुन्छ, धन्यवाद हजुरलाई र
Thank you sir.
होइन।
हाम्रो हिरामणि सरलाई पनि धेरै धेरै धन्यवाद छ है।
नत्र भने चाहिँ यसरी सामने त्यो कुराकानी त भएन होइन।
यसरी हाम्रो सबै टिमलाई, हाम्रो भाइहरूलाई, हाम्रो रमेश भाइ कता जानुभयो, घर जानुभयो होइन? हस् ल।
यो अहिले चाहिँ मिडियाले गर्दाखेरि।